हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्स अन्तर्गत मनी मार्केटसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र मनी मार्केटमा एकपछि अर्को गर्दै इक्जामिनेसनमा सोधिएका प्रब्लमहरू सल्भ गर्ने क्रममा आज हामीले जुन पहिलो प्रब्लमको रूपमा गरेका थियौँ त्योसँग मिल्दोजुल्दो एउटा प्रब्लमलाई लिएका छौँ है। अब त्यो प्रब्लम र यो प्रब्लममा के फरक छ भन्ने सर भन्ने प्रश्न त सबैलाई उठ्ला है। अब फरक के छ भने साथी, त्यो प्रब्लम हामीलाई ठ्याक्कै यहाँ जति हामीलाई बिडर्सहरू थिए र यति चाहिँ हामीले यति बराबरको ट्रेजरी चाहिँ हामी चाहिँ जारी गर्ने अथवा ट्रेजरी बिल इस्यु गर्ने भनेर केन्द्रीय ब्याङ्कले भनिरहँदा अथवा सरकारको तर्फबाट केन्द्रीय ब्याङ्कले जारी गरिरहँदा ती ट्रेजरी बिलहरू जनता लगायत हामी अरू संस्थाले अरू सङ्गठनले खरिद गर्ने हो होइन। त्यसमध्ये पनि बिडर्सहरू कम्पिटेटिभ बिडर्स र नन कम्पिटेटिभ बिडर्स हुन्छन् भन्ने कुरो त हामीले जानिसकेका छौँ आजको क्लाससम्म आइपुग्दा। अनि ती बिडर्स र कम्पिटेटिभ बिडर्स र नन कम्पिटेटिभ बिडर्सहरूमध्ये कतिपय अवस्थामा कम्पिटेटिभ बिडर्सहरू मात्रै पनि हुन सक्छन्, कतिपय अवस्थामा नन कम्पिटेटिभ बिडरहरू मात्रै चाहिँ हुँदैनन्, कम्पिटेटिभ सहित नन कम्पिटेटिभ बिडरहरू पनि हुन्छन्। या त कम्पिटेटिभ मात्रै या त दुइटै है। नन कम्पिटेटिभलाई सबै दिने भन्ने कुरो खासै त्यो अर्थमा हुँदैन, किनभने धेरै मूल्यको हुन्छ है। त्यसो हुँदा सबै नन कम्पिटेटिभले लिन्छन् भन्ने हुँदैन, लिए पनि धेरै सङ्ख्यामा हुन्छन्, त्यसो हुँदा लिँदैन। अब हेर्नुहोस् त, यहाँनिर बिडर्सहरू 5जना लिएका छन् र हामीलाई प्रश्न सोधिएको छ, प्रश्न अगाडिकै भाँतीको छ। हुन त यो तपाईँले आफैले प्र्याक्टिस गर्नुभयो भने पनि तपाईँलाई अलिकति ज्ञान भइहाल्छ के गर्ने भन्ने कुरा। अनि ठ्याक्कै अमाउन्ट नमिलिराख्दा के गर्नुपर्ने हो, के लेख्नु पर्ने हो कि थ्योरिटिकल एस्पेक्टलाई समेट्नु पर्ने हो कि भन्ने मनमा कतै कौतूहलता छ भने तपाईँहरूलाई त्यही कौतूहलता समाधान गर्नको लागि यो भिडियो छ। एकपल्ट ट्राई गर्नुहोला, त्यस पछाडि फेरि यो भिडियो हेर्नुहोला। समस्या भएन भने भिडियो हेर्नै परेन, अथवा समस्या भएर पनि अथवा भएन भने पनि म फर्दर केही बुझ्छु भन्ने हो भने फेरि पनि भिडियो हेर्नुभयो भने मैले भनेका कुराहरू त तपाईँहरूलाई छँदैछ है। ल अब हेर्नुहोस् त, यहाँ के भनेको छ भने यो 2016 मेकअपमा आएको प्रश्न हो। यहाँनिर हामीलाई 2.5 बिलियन भनेको छ है। अब बिलियन भनिरहँदा अरू त मिलियनमा दिएको छ, यो दुईटा बिलियनमा दिए पनि यो त मिलियनमा छ भने मिलियन र बिलियनको सम्बन्ध हामीले बुझ्नुपर्ने हुन्छ। जसरी देवनागरी लिपिमा एक दस सय, हजार दस हजार, लाख दस लाख, करोड दस करोड, अरब दस अरब, खर्ब दस खर्ब हो, त्यसरी जान्छ नि त। पद्म दस पद्म हो, यसरी दस दस एक दस एक दसमा जान्छ। तर इन्टरनेसनल हाम्रो जुन सिस्टम छ यसरी मिलियन बिलियनको इङ्ग्लिस सिस्टम छ, त्यसमा भनेको ती तिनवटा जान्छ क्या। फेरि यो कुरा चाहिँ बुझ्नु पर्यो, हाम्रो दुई दुईवटा जाने हो है, हजार दस हजार जाने हो, लाख पुगिहाल्छ, फेरि लाख दस लाख हुने हो, एक लाख दस लाख, फेरि करोड आइहाल्छ, एक करोड दस करोड, फेरि अरब आइहाल्छ, यसरी हामीले जानु पर्यो है। अब हेर्नुहोस् त, यहाँ चाहिँ के हुन्छ भने हाम्रो 1 मिलियन है, 10 मिलियन अनि 100 मिलियन हुन्छ। 10 मिलियन, 100 मिलियन र 1000 मिलियन पनि हुन्छ कि। यसमा चाहिँ 10 मिलियन, 100 मिलियन र 1000 मिलियन हुन्छ। 1000 मिलियन हुँदा मात्रै बल्ल 1 बिलियन हुन्छ कि हो। यसरी हुँदाखेरि हामीले अब यहाँबाट के बुझ्नु पर्यो भने 1 बिलियन भनेको के रहेछ त, 1000 मिलियन रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। यति कुरा चाहिँ बुझ्नु पर्यो। अब बिलियन र मिलियनको सम्बन्ध पनि फेरि उस्तै हुन्छ। अब बिलियन पछि त ट्रिलियन आउने हो, अनि ट्रिलियन भनेको के हुन्छ त भन्दा 1 ट्रिलियन, 1 ट्रिलियन भन्यो भने फेरि 1000 बिलियन भयो भने बल्ल 1 ट्रिलियन हुन्छ। यसै गरी हामीले जाने हो है। अब यो रकम भनेको धेरै हुन्छ, यहाँभन्दा माथिको रकम खासै हामीलाई आवश्यकतै पर्दैन है। त्यसो हुँदा ट्रिलियनसम्मको सम्बन्ध बुझे भइहाल्यो। यो सम्बन्ध हामीले बुझ्यो, जेनेरल नलेज है, जेनेरल ओभरभ्यू, यो त हल्का नलेज, त्यो हामीलाई त्यो उसै पनि थाहा भइहाल्ने कुरा। अब यो भइसके पछाडि अब के हुन्छ त हेर्नुहोस् त, बिडर्सहरू 5वटा त छँदैछ। अनि बिडर्सहरूले के गर्ने हो भन्दा मलाई यति चाहियो, यतिमा भए किन्छु भन्ने न हो बिडर्सले त होइन। ट्रेजरी बिल सरकारले आफ्नो तरिकाले जारी गर्यो। अब जारी गरे जति सबै ट्रेजरी चाहिँ मै मात्रै किन्छु भन्न त नसक्ला कुनै पनि सङ्गठनले, किनभने त्यत्रो धेरै चाहिँ पैसा लगानी गर्नुपर्ने हुन्छ, बिलियन ट्रिलियनका कुराहरू हुन्छन्। त्यसो हुँदाखेरि यो बिडर्स नम्बर 1ले के भन्छ, बिडर्स भनिरहँदा फेरि यो ब्याङ्क तथा वित्तीय संस्था जुन एबिसी क्याटेगोरीका हुन्छन् नि तिनीहरू है, फेरि यो है नेपाल राष्ट्र बैंकले क्याटेगोराइज गरेको बैंक तथा वित्तीय संस्थालाई जुन वर्गीकरण गरेका छ नि, त्यसमध्ये ए, बी र सी, क, ख, ग क्याटेगोरीका बैंक तथा वित्तीय संस्थाहरू हाम्रा बिडर्स हुन्छन्। त्यसभन्दा बाहेकका सम्पूर्ण वित्तीय संस्था भनौँ या व्यक्ति इन्डिभिजुअल्स भनौँ, जे भए पनि तिनीहरू के हुन्छन्? नन कम्पिटेटिभमा आउँछन्। तिनीहरू बिडर होइनन्, उनीहरूले बिड गर्न पाउँदैनन् क्या। तपाईँले as a non competitive bidders भइराखेर तपाईँले मलाई 500 मिलियन चाहियो हैन, 500 मिलियन चाहियो, म 99 रुपियाँ 40 पैसाले किनिदिन्छु भनेर भन्न सकिँदैन है, यसरी भन्न मिल्दैन। त्यसो हुँदाखेरि यो बिडर्सहरूले मात्रै पाउँछन्। बिडर्स भनिरहँदा कम्पिटेटिभ बिडर्स भन्ने कुरा हामीले सम्झनु पर्यो। अब यति भइरहँदा नि साथी, अब तल हामी चाहिँ हेरौँ त हामीलाई रिक्वायर्डमा के दिएको छ भन्ने कुरा। दुईवटा रिक्वायर्ड दिएको छ। दुईवटा रिक्वायर्डमा हामीलाई के दिएको छ भने if only these competitive bids are received, who will receive T-bill and what amount and at what price भनेको छ है त। ठिक छ। अब यदि सबै कम्पिटेटिभ बिडर्सहरू मात्रै छन् भने हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 85% एन्ड 15% को सिनारियो हुन्छ है, 85-15 को सिनारियो हुन्छ। यो भन्नुको अर्थ कस्तो त भने 85% तपाईँले नन कम्पिटेटिभ सरी कम्पिटेटिभ बिडरलाई छुट्याउँछ र बाँकी रहेको 15% नन कम्पिटेटिभ बिडरलाई छुट्याउँछ। के को भन्दा टोटल अमाउन्टको। भन्नुको अर्थ यो अमाउन्टको हैन, नेपालको कन्टेक्स्टमा फेरि देश अनुसार फरक पर्छ नि, अथवा क्वेसन्समै पनि ल 15% दिएन भन्यो भने यो गलत हो भनेर भन्न पनि पाइएन। जति क्वेसन्सले दियो त्यो त हाम्रो हुनेवालै छ। ठिक। ल त्यसो हो भने यो भनेको जेनरल ओभरभ्यू हाम्रो देशको कन्टेक्स्टमा मात्रै कुरो गरेको, अब यो हिसाबमा लागू नहुन पनि सक्छ। अब यो भइरहँदा यहाँ हेर्नुहोस् त, यहाँनिर हाम्रो के छ त अन्ली कम्पिटेटिभ बिड्स मात्रै छन् भने हामीले सबै 2.5 मिलियन हामीले कसलाई बाँड्नु पर्यो? यही बिडर्सहरूलाई नै बाँड्नु पर्यो। त्यसो हुँदा कसरी बाँड्न सकिन्छ र प्राइस के हुन्छ भन्ने कुरा हामीलाई लेखिएको छ है। ल त्यसो हो भने अब सजिलो छ, अगाडिको जस्तै गरौँ। रिक्वायर्ड नम्बर ए भनेर मैले लेखिदिन्छु है। Required number A, required number A भने मैले ए रिक्वायर्ड हाम्रो भयो। रिक्वायर्ड नम्बर एमा के भयो त हेर्नुहोस् त, कम्पिटेटिभ बिडर्स मात्रै छन् नि त। If there is only competitive bids are received है, competitive bids are received, competitive bids are received, competitive bids are received। त्यसो हो भने अब यति कम्पिटेटिभ बिड्स मात्रै रिसिभ भयो भने अब हामीले यो माथिको टेबलका आधारमा यो 2.5 बिलियनलाई के गर्छौँ त एलोकेट गर्छौँ है। ल receive allocations of all 2.5, all 2.5, 2.5 त टोटल हो नि त, 2.5 billion treasury bill are as follow भनेर यसरी लेखिदिनुहोस् है। यति लेखेपछि हाम्रो भइहाल्यो। अब हामीले यहाँनिर लेखिदिने। अब लेख्नको लागि के गर्ने त भन्दाखेरि बिडर्स लेख्नुहोस्, बिड अमाउन्ट पनि लेख्नुहोस्, प्राइस पनि लेख्नुहोस्, अथवा यो म लेख्दिनँ भन्ने हो भने बिडर्स लेख्नुहोस्, कुनले पायो हैन, अनि एलोकेट अमाउन्ट भनेर लेख्नुहोस्, उसले गरेको बिड प्लस एलोकेट दुइटै लेखे पनि भयो, एउटा मात्रै लेखे पनि भयो, तर दुइटै लेख्नु चाहिँ उचित हैन त, दुइटै लेख्दा भइहाल्यो। अब यसमध्ये के थपिदिनु भने नि यति मध्ये एलोकेट एमाउन्ट भनेर थपिदिनुहोस् न है, उसको भागमा कति बाँडफाँड भयो अथवा कति भागमा पर्यो भन्ने कुरा देखाउने हो। यही कुरालाई यही टेबल थपक्क सारिदिनुहोस् एउटा कोलम थपेर है। ल त्यसो भने बिडर्स भनेर लेख्नुहोस्, ल बिडर्स भनेर लेख्नुहोस् यहाँनिर, यहाँ पहिलोमा लेख्नुहोस् बिडर्स, बिडर्स भनेर लेखिदिनुहोस्, बिडर्स लेख्नुहोस्। त्यस पछाडि बिड अमाउन्ट भनेर लेख्नुहोस्, बिडर्स बिड बिडर्स लेख्नुहोस्, बिड अमाउन्ट लेख्नुहोस्, अनि त्यस पछाडि प्राइस लेख्नुहोस् है, bidders bid amount price bidder bid amount है, प्राइस, अनि त्यस पछाडि हाम्रो बिडर्स, बिड अमाउन्ट, प्राइस र एलोकेट अमाउन्ट लेखिदिनुहोस् ल। एलोकेसन अमाउन्ट भनेर लेखिदिनुहोस्, कति बाँडफाँड गरेको भन्ने कुरा हो, भागमा कति पर्यो भन्ने कुरा न हो, हैन। र अब बिडर्स, अब बिडर्स तपाईँले यहाँ लेख्ने खुइ खुइ त्यही सार्ने होइन है। अब खुइ खुइ त्यही सार्न मिल्दैन, किनभने हामी त एन्सर लेख्दैछौँ नि त, एलोकेट गर्दैछौँ नि त। अब एलोकेट त्यही खुइ खुइ सार्ने भए त क्वेसनै भइगयो नि त, एन्सर हो यो त, भने केही फरक त हुन्छ, खुइ खुइ सार्ने होइन। यहाँ हेर्नुहोस् त, यो यति मध्ये यो बिडर्सको क्रम सङ्ख्या मिलाउने होइन हामीले। अब यति मध्ये हामीले कसलाई पहिलो प्राथमिकता दिने हो भन्ने कुरा हो है। अब तपाईँले एलोकेट गर्दै हुनुहुन्छ, कसलाई कति दिने भन्ने कुरा भन्दै हुनुहुन्छ है। त्यसो भन्दा तपाईँलाई कसले धेरै पैसा दिन्छ त्यसलाई पहिले दिने हो नि त, हैन। जस्तै मान्नुहोस् त, यो 2.5 बिलियन ट्रेजरी बिल भनेको चाहिँ तपाईँको मान्नुहोस् त 2.5 केजी आलु छ, तपाईँ बेच्न खोज्दै हुनुहुन्छ, फल्यो यसपालि खत्रै फल्यो, 2.5 किलो आलु फलेछ तपाईँको घरमा, अब तपाईँ बेच्न खोज्दै हुनुहुन्छ। अनि 2.5 किलो आलु म बेच्छु है भनेर भनिरहँदा एउटाले कति रुपियाँ भनेछ हेर्नुहोस् त ल, यो तपाईँलाई भनेको हो नि त, तपाईँ केन्द्रीय ब्याङ्क हो, सेन्ट्रल ब्याङ्क हो, तपाईँलाई भन्दैछ म 99 रुपियाँ 40 पैसामा 500 ग्राम किनिदिन्छु भन्दैछ ल, हो 500 ग्राम किनिदिन्छु अब 2.5 किलो आलुमा भन्दैछ। अनि तपाईँको म 99 रुपियाँ 1 पैसामा, 99 रुपियाँ 25 पैसामा, 99 रुपियाँ 36 पैसामा, 99 रुपियाँ 39 पैसामा विभिन्न बिडर्सले विभिन्न अमाउन्ट किन्छु भन्दैछ। अब यति मध्ये तपाईँ आलु सबैभन्दा पहिले कसलाई बेच्नुहुन्छ भन्नुहोस् त? पक्कै पनि जसले धेरै अमाउन्ट पेड गर्दछ उसैलाई हामी दिने हो, होइन र? एज अ व्यापारीको दृष्टिकोणले सोच्नुहोस्, उसले ट्रेजरी बिल जारी गर्नु भनेको ट्रेजरी बिल बेच्नु त हो नि, मसँग ट्रेजरी बिल छ किन भनेको त हो, होइन र? त्यसो हुँदाखेरि जसले धेरै प्राइस दिन्छ उसैलाई पहिले बेच्ने हो। बेच्नेको तरिकै यही हुन्छ कि बेच्नेको स्ट्राटेजी नै यही हो। म जसले थोर दिन्छ त्यो बाटो बेच्न सुरु गर्छु, उब्रियो भने मात्रै धेर दिनेलाई बेच्छु भन्ने त कसैले पनि भन्दैन, होइन? यो त सुन्दैखेरि पनि अनौठो अनौठो सुनिने खालको कुरो होइन र। त्यसो हुँदाखेरि अब यतिमध्ये सबैभन्दा धेर पैसा कसले दिएछ हेर्नुहोस् त। अब कसै कुनै कुनै साथीहरूलाई गज्याङ पनि लाग्छ क्या यो, तर म सजिलो तरिकाले हेर्नुहोस् त, हेर्नु त, यो 0 सबैमा छ नि, सबैमा भएपछि काट्यो, 9 पनि सबैमा छ नि, 9 पनि गयो, अब यता पनि 9 छ नि सबैमा, 9 पनि गयो, 99 त गइगयो नि। अब यो पछाडिको दुईटा दुईटा अङ्कलाई मात्रै हेरेर थाहा पाउनुहोस् त कुन छ भन्ने कुरो। अझ यो पनि तपाईँलाई समस्या लाग्छ भने अब यो पहिले यो अन्तिमको पनि नहेर्नुहोस् एकछिन, यो अन्तिम अन्तिमको नहेर्नुहोस्, सुरु बिचको मात्रै हेर्नुहोस् त, 9 गयो 9 गयो, अब 4बाट सेलेक्ट गर्नु पर्यो नि त, 4 0 2 3 3, यो 3 3 भन्दा त यति मध्ये त सबैभन्दा ठुलो 4 भयो, होइन र? यस्तै तरिकाले हेर्ने है, हेर्नुहोस् है, सुरुको हेर्नुहोस् त सबैमा 0 छ सिद्धिको, त्यस पछाडिको हेर्नु पर्यो सबैमा 9 छ, 9 9 9 9, सबैमा 9 भएपछि त ठुलो सानै भएन नि, तपाईँको पनि 9 मेरो पनि 9 भने को ठुलो भन्नुहोस् त, योबाट त थाहै भएन। अब अर्को छ फेरि पनि 9 9 9 9 गयो, 9 9 सबैमा भइसकेपछि यो पनि उस्तै भयो। अब यस पछाडि छ एउटा 4 0 2 3 3, 4 0 2 3 3 हो भने 4 त 4 भइहाल्यो, 0 2 3 3 हो भने त यति मध्ये सबैभन्दा ठुलो त 4 भयो नि त, भने यो यति मध्येको सबैभन्दा ठुलो त यो रहेछ भने पहिलो प्राथमिकता यसलाई दिनु पर्यो है, बिडर्स नम्बर 1 लाई नै पहिलो प्रायोरिटी दिने। अब बिडर्स नम्बर 1 लाई नै पहिलो प्रायोरिटी दिने हो भने हामीले के गर्नु पर्यो त, यहाँनिर पहिलो बिडर्सको रूपमा बिडर्स नम्बर 1 लाई लेखिदिने है। ल, किन यहाँ हामीले 1 लेखेको, यसलाई फर्स्ट प्रायोरिटी दिएको हो के यो, हैन, यसलाई दिने। अब यसले कति बिड गरेको छ हेर्नुहोस् त, कति बिड गरेको छ यसले, 500 मिलियन गरेको छ नि त, हो। ल 500 मिलियन गरेको छ भने यसलाई दिने 500 मिलियन यसले बिड गरेको छ। कति रुपियाँ प्राइसमा, कति रुपियाँ प्राइसमा, 99 रुपियाँ भनौँ न, 99 रुपियाँ अथवा जे छ त्यही लेख्दा पनि भयो, समस्या भएन। 9940मा है, 9940मा, ठिक छ। यो बिड प्राइस भनेको 99 रुपियाँ 40 छ, यति नै भयो हाम्रो, ठिक छ। ल अब त्यसो हुँदाखेरि यसले कति पायो त हेर्नुहोस् त, कति पायो भन्दा मागेको, यो मागेको है, उसले बिड गरेको मागेको, अब हामीले दिनु पर्यो, कति दिन्छौँ, यो त सुरु सुरु छ हाम्रो त टोटल 2500 मिलियनै बाँकी छ भने यसलाई 500 मिलियन दिन के आपत्ति र, पुगिन्जेल त हामी सबै दिन्छौँ है, नपुगेपछि मात्रै आधी दिने हो। त्यसो हुँदाखेरि यो 500 मिलियन जस्तोको तस्तै हामी दिन्छौँ, 500 मिलियन हामी यिनीहरूलाई दियौँ, ठिक छ। पहिलाले पायो। अब पहिलोले पायो भने यहाँ माथि जानुहोस्, अब यसलाई काटिदिनुहोस् ल। यहाँ हेर्नुहोस् त, पहिलोले पायो भने यसलाई यसरी काटिदिनुहोस्, यो त पायो, अब फेरि त्यसलाई दिनु पर्दैन। अब दोस्रोमा जानुहोस्। अब दोस्रो कसलाई दिने त? अब यसैले सबै 2500 मिलियनै मागेको भने कुरै सकिगएको थियो, तर त्यसरी माग्दैनन्, किनभने 2500 मिलियन त एउटैले लान अलिकति गाह्रै हुन्छ, सबै फेरि रिस्क फ्रीमा त्यति धेरै लगानी गर्दा रिटर्न पनि घट्छ कम्पनीको, होइन त? त्यसो हुँदाखेरि 500 मिलियन त भयो। अब दोस्रोमा कहाँ छ भन्दाखेरि फेरि हेर्ने त यही हो, अब दुई पछि त तिन आउँदो हो नि, तिनवाला त यो दुईटा छ, यो दुईटामा कुन ठुलो भन्ने लाग्ला। अब हेर्नुहोस् त, यो दुईटा मध्ये अब अगाडिको सबै काटे जस्तो यो पनि काट्यो, यो पनि काट्यो, यो पनि काट्यो, तिन पनि काट्यो। अब हामीले हेर्नुपर्ने को भयो? 6 र 9 भयो नि त। 6 र 9 मा कुन ठुलो? अथवा यो पछाडिको पछाडिको हेर्नुहोस् त, 36 र 39 मा कुन ठुलो? पक्कै पनि 39 ठुलो हो भने अब दोस्रो प्रायोरिटी कसले पायो त? बिडर नम्बर फिफ्थले पायो कि बिडर नम्बर 5 ले पायो। र बिडर नम्बर 5 भनेर फेरि यहाँ लेखिदिनु पर्यो, यसलाई कति माग्यो हेर्नुहोस् त, 600 मिलियन। ल बिडर नम्बर 5 भनेर यहाँनिर बिडर नम्बर 5 लेखिदिनु पर्यो। यहाँ हाम्रो छ 600 मिलियन छ, बिडर नम्बर 5 भनेर 600 मिलियन छ। अनि यतापट्टि हाम्रो के छ? 0.9939, अब 40 पछि त 39, यो क्रमबद्ध रूपमा हुन्छ है। यो प्राइस चाहिँ यस्तै तरिकाले हुन्छ, जहिले विचार गर्नु, योभन्दा यो ठुलो हुँदैन, अब आउने योभन्दा ठुलो चाहिँ हुँदैन। ल त्यसो हो। ल त्यसो हो भने 99 रुपियाँ 39 पैसाले अब यसले कति पायो त? हेर्नुहोस् त कतिमा आएको छ, 600 मिलियनमा आएको छ यसले। 600 मिलियन, 600 मिलियन सबै दिन सकिन्छ त? छ भने दिनुपर्छ, छैन भने दिनु सकिँदैन। हेर्नुहोस् त, हामीलाई जम्मा जम्मै 2500 मिलियन हो टोटल। अब 2500मा 500 त जाँदैछ भने यसलाई 600 दिन सक्यो नि, होइन? सक्यो भने यसलाई 600 मिलियन हामी दिन्छौँ। यसरी एलोकेट गर्दै जाने है। अब तेस्रोमा जानुहोस् त। अब यतिले त पुगेन, 6 5 त 1100 मात्रै भयो, अझै बाँकी रह्यो, सकिएपछि मात्रै नजाने हो। त्यसो हुँदाखेरि अब यो पछि, अब यसपछि कुन भयो त हेर्नुहोस् त, 39 पछि त पक्कै पनि 36 आउने होला नि, होइन र? 9939 पछि त 9936 आउने होला नि। त्यसो हुँदाखेरि अब यसलाई ड्वाङ्गै 1 बिलियन अमाउन्ट दियो बिडर नम्बर 4लाई, पुग्यो भने दिने, पुगेन भने छैन। बिडर नम्बर 4लाई दिने, बिडर नम्बर 4, बिडर नम्बर 4ले कति मागेको? 1 बिलियन। 1 बिलियन भनेको कति हो? 1000 मिलियन हो नि, 1 बिलियन भनेको यो भयो। अब प्राइस कतिमा मागेको हेर्नुहोस् त, कतिमा माग्दैछ यसले? माग्दैछ 36, 9936मा, 0.9936मा माग्दैछ। अब यसलाई कति दिन सकिन्छ हेर्नुहोस् त, कति दिन सकिन्छ? अब दिन कति सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले अब चाहिँ क्यालकुलेटर गर्नु पर्यो है। हेर्नुहोस् त कसरी क्यालकुलेटर गर्ने भन्दाखेरि हाम्रो टोटल बाँड्नु पर्ने कति हो? यो टोटल, यो सबै जोड्दा त 2500 भन्दा धेर त जानु भएन नि त, 2.5 बिलियन भन्दा, होइन? त्यसो हुँदाखेरि तपाईँको 500 भइहाल्यो प्लस 600 भइहाल्यो भनेपछि 1100 गइहाल्यो। अब अझै 2500, यो 1100 तपाईँले बाँडिसक्नुभयो, अब बाँड्न बाँकी कति छ भनेको त माइनस 2500 गर्दा आयो नि, अझै 1400 बाँड्न बाँकी छ, 1400 बाँड्न बाँकी छ। यो बिचराले त 1000 त माग्दैछ भने यसलाई सबै दिन सक्यो, अर्कालाई पुग्दैन कि भनेर यसलाई छुट्याउने कुरो हुँदैन है। बिडिङमा जसले धेर हाल्छ, यो टपको मान्छेले यहाँ मलाई 2500 दिनुहोस् न भनेको भने है, यो टपको मान्छेले यहाँ मलाई 2500 दिनुहोस् भनेर भनेको भए हामी 2500 एउटैलाई दिएर पठाउँथ्यौँ। हामीलाई कसले लान्छ भन्नेसँग कुरै छैन, सरोकारै छैन। एउटाले म धेर हाल्छु, सबै लान्छु र धेर पनि हाल्छु भन्यो भने एउटैलाई दिने हो है। तर यसले 500 मात्रै माग्यो, अब मागे भन्दा धेर दिने कुरा त भएन। त्यसो भएकाले मात्रै हामीले यसो अरूलाई एलोकेट गर्नु परेको, यो कुरा विचार गर्नुहोस् है। अब यहाँ 1000 मिलियन त हामीले दिन सक्यो नि, होइन र? 1000 मिलियन हामीले दिनु पर्यो, यसरी हामीले गर्नु पर्यो। अब यो कुरा त भइहाल्यो। अब अर्को कसको छ हेर्नुहोस् त, 36 भन्दा सानो कुन छ? 36 भन्दा सानो कुन छ हेर्नुहोस् त। यो 40 गइहाल्यो, यो 36 पनि गइहाल्यो, यो पनि गइहाल्यो। अब त दुईटा बाँकी रहे, दुईटा बाँकी रहे भनेको यो 9925 र 9901। अब 01 भन्दा त 25 ठुलो होला नि, यो भन्दा त यो नै ठुलो होला नि, होइन र? त्यसो भने 9925मा 3 नम्बरको बिडर्सलाई दिने। अब कसले पायो?
बिडर्स नम्बर 3 ले पायो है, बिडर्स नम्बर 3 ले पायो। कति पायो त भन्दा अब यहाँ कति मागेको छ उसले हेर्नुहोस् त, मागेको कति छ, मागेको कति छ? 1500 बिलियन। 1500 बिलियन भनेको 1.5 बिलियन भनेको 1500 मिलियन हाम्रो छ। अनि 1500 मिलियन हाम्रो भइसके पछाडि है, 1500 मिलियन हाम्रो भइसके पछाडि कतिले मागेको हेर्नुहोस् त, 1500 मिलियन यहाँ छ, 99.25 ले मागेको। ल 99.25, 0.9925 ले हाम्रो मागेको है। 3 नम्बर 2500 मिलियन। अब यसलाई कति दिन सकिन्छ त? 2500, 1500 नै दिन सकिन्छ हो। यो कुरा चाहिँ प्रत्येकपल्ट हामीले हेर्नुपर्छ ल। अब हेर्नुहोस् त, तपाईँको 500 मिलियन यसलाई दिनुभयो, प्लस 600 मिलियन यसलाई दिनुभयो, अनि 1000 मिलियन अर्कालाई दिनुभयो, 2100 त बाँडी नै सक्नुभयो नि। अब यसले 1500 माग्यो भन्दैमा यसलाई त्यति दिन सकियो र सकिएन नि त। त्यसो हुँदाखेरि 2100 मिलियन त बाँडी नै सक्नुभयो। टोटल 2500 मिलियनमा भने यसलाई जम्मा जम्मी 400 मिलियन मात्रै दिन पुग्यो है। अब यसले चाहिँ के गर्नु पर्यो भने हेर्नुहोस् त, 1500 मिलियन मागे तापनि उसलाई 400 मिलियन भन्दा पुगेन, त्यसो हुँदा यसले 400 मिलियनमै चित्त बुझाउनु पर्छ है। यो कुरा हामीलाई यो एलोकेटबाट देखाउने हो, ठिक छ। अब हेर्नुहोस् त, अब तपाईँले एउटा बिडर रह्यो नि, यो रको एउटा बिडरलाई लेखे पनि भयो, होइन नलेखे पनि भयो। अनि लेख्दा ठिक होला नि सर भन्ने हो भने हो, लेख्दा ठिक हुन्छ। रको छ कति हाम्रो, ए यो त सिद्धिने गयो। अब यो हाम्रो कति छ, 2 नम्बरको बिडरले 750 मा आएको छ नि त हैन। अब 2 नम्बरको बिडर्सले कतिमा आएको छ, 750 मिलियनमा आएको छ। कति रुपियाँमा, 0.9901 मा मागेको छ, 0.9901 मा मागेको छ। अब यता पर हाम्रो कति भयो त, यसलाई त दिनै पुगेन नि त, नन लेखिदिने सकिएको, अथवा नन लेखिदिने निल लेखे पनि भयो ल, यसले पाएन भन्नेको। टोटल एलोकेट अमाउन्ट के हुनुपर्छ, टोटल एलोकेट अमाउन्ट हामीलाई यहाँ जति दिएको छ नि, यहाँ माथि हेर्नुहोस् त, यी 2.5 बिलियन भनेको छ नि त, अक्सनमा त यति मात्रै हालेको, त्यसो भए 2.5 बिलियन भन्दा धेरै जानु हुँदैन, त्यहाँभन्दा धेरै बाँड्न सकिँदैन। त्यसो हुँदाखेरि यसलाई सिधा तानेर 2.5 बिलियन लेखे पनि भयो, अथवा 2500 मिलियन लेखे पनि भयो। यसरी एलोकेट गर्नु पर्यो है। ल यसरी एलोकेट गर्ने, यति गर्नुभयो भने सकिहाल्यो है, यहाँभन्दा धेरै यसको बुझ्नु पर्दैन। अब सरले अगाडि पनि गराउनु भएको थियो त, अनि यो फेरि फेरि किन गराउनु भएको भन्ने लागेको हो भने अगाडि हाम्रो ठ्याक ठ्याक पुगेको थियो नि त, जस्तो 400 यसलाई त पुगेन, त्यो नपुगेको कन्डिसन थिएन नि त। त्यसो हुँदा नपुगेको कन्डिसन मैले चाहिँ नगराइराख्दा तपाईँहरूलाई फेरि केही कन्फ्युजन हुन्छ कि भन्ने हेतुले मैले यो गराएँ है। त्यसो हुँदा अब कन्फ्युजन नहुने, यस्ता किसिमका प्रब्लम आयो भने ड्याङ ड्याङ यसरी लेखिदिन सक्नुहुन्छ है। ल यो कुरा तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। ल 2500 बिलियन हाम्रो भयो है। ल 2500 बिलियन हाम्रो भयो, यसरी गर्नु पर्यो, ठिक छ। अब यसो भइसकेपछि हामीलाई एउटा मात्रै त प्रश्न सोधे होइन। अब who will receive the T-bill भनेको कुरा त भइहाल्यो। एट what price भनेको छ, कतिमा पाइन्छ त टिबिल? टिबिल मैले जे पनि अस्ति पनि भनेकै छु होइन। यहाँ हेर्नुहोस् त, यति सबै बिडिङ भयो, यसले पाएन भने यसलाई हेर्नु परेन के, यसले पाएन नि त, पाएन भने यसलाई हेर्नु परेन। यसलाई नहेर्दा के हुने भयो हेर्नुहोस् त, यसले त पायो नि भने सबैभन्दा सस्तो बिडिङ बिट पार्ने को भयो भन्नुहोस् त, सबैभन्दा सस्तो बिट पार्ने 99 रुपियाँ 25 पैसा भयो नि हो। यो सस्तो बिट पार्ने यो भयो भने यसकै प्राइसमा दिइन्छ। अब हेर्नु त, तपाईँले मानिलियो 99 रुपियाँ 40 पैसाले मात्रै म बेच्छु भन्यो भने त तपाईँको 500 मिलियन मात्रै बिक्ने भयो नि, 2500 मिलियन त बिक्दैन। यसरी सोच्नु पर्यो कि। अब तपाईँले होइन म यतिसम्म चाहिँ दिन्छु, 99 रुपियाँ 39 पैसामा दिन्छु भन्यो भने यो एक नम्बरको बिडर्सले हाँसी हाँसी लान्छ। किन लान्छ भने मैले त 40मा मागेको 39मै दियो सरकारले, अथवा राष्ट्र ब्याङ्कले 39मै दियो भने म त लान्छु नि, मलाई त एक रुपियाँ एक पैसा भए पनि फाइदा छ भनेर 500 वालाले पनि लान्छ, यो 5 नम्बर बिडरले पनि लान्छ, किनभने उसले त मागेकै त्यतिले भनेपछि त लानु पर्यो नि त। त्यसो हुँदाखेरि यतिले गर्यो भने उसको कति मात्रै हुन्छ, यति 500 र 600 मात्रै जान्छ। अब होइन म त 36ले दिन्छु नि भनेर भन्ने हो भने 36ले हुँदा 500ले पनि लान्छ, 600ले पनि लान्छ, किनभने दुईटा त फाइदामा छन्। 1000ले पनि लान्छ किनभने उसले लान्छु भनिसक्यो, तर यसले त लाँदैन, म त 25मा किन लान्छु भनेको कहाँ लान्छु त अनि भनेर नापिहाल्छ यो त। भने यति रेटमा दिने हो भने अझ पनि हाम्रो 400 मिलियन सल्टिँदैन।
किनभने 99 रुपियाँ 36 पैसामा यो 3 नम्बरको बिडर्सले किन्दैन, यो कुरा बुझ्नु पर्यो। त्यसो हुँदाखेरि कुन प्राइसमा हाम्रो कारोबार हुन्छ ट्रेजरी बिल भन्दाखेरि यति मध्येको सबैभन्दा लोएस्ट प्राइस, तर एमाउन्ट एलोकेट भएको हुनु पर्यो है। यो लोएस्ट प्राइस भन्दा त यो लोएस्ट हो नि, यसलाई भन्न मिल्छ र? मिल्दैन, किनभने यतिमा त खोइ पाएकै छैन यसले। पाएको एलोकेट पनि भएको, तर लोएस्ट प्राइस कुन हो त भन्दाखेरि 99 रुपियाँ 25 पैसा यो चाहिँ हो। त्यसो हुँदा के हुन्छ त? यही हुन्छ। अब अलिकति लेखिदिनु है। ल, हामीलाई के भनेको छ प्रश्नले? एट what price भनेको छ है। Treasury bill bidders number 1543 लेखिदिनुहोस्। अब bidders number 1, 5, 4, 3, 5, 4, 3 received, will receive भनौँ न, will receive, will bidders number 1543 will receive treasury bill at lowest bidding price, lowest bidding price rupees कतिमा त? लोएस्ट बिडिङ प्राइस त हो, तर कतिमा भन्नुहोस् त? यही 99 रुपियाँ 25 पैसामा है, यतिमै कारोबार भयो। त्यसो हुँदाखेरि हामीले के लेख्नु पर्यो त? 99 रुपियाँ 25 पैसा भनेको अथवा जे छ त्यही 0.9925 यति पैसामा हाम्रो के भएछ त? कारोबार भएछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यति लेखिदियो भने भइहाल्यो है। ल, अब दोस्रोमा के सोधेको छ? पहिलोमा त यति नै सोधेको छ हामीलाई, यति नै लेखे भइहाल्यो। अब दोस्रोमा के सोधेको छ भन्ने कुरालाई लिएर अलिकति चर्चा गरौँ। If the treasury bill also receive 750 million in non competitive bids है, नन कम्पिटेटिभ बिड्स भनेको छ। अब ल, अब 15% मैले भनेको छु भनेर 15%को कुरा लाउनु भएन नि। 15%ले त 375 मिलियन मात्रै भेट्छ, तर यहाँ त 750 मिलियन छ हैन, 750 मिलियन छ, यहाँ त 30% छुट्याइदिएको छ। 30% छुट्याउन पनि पाउँदो रहेछ नि त। अब देशअनुसार फरक फरक नियम होला हैन। अब 750 बाई 2500 गर्ने हो भने त 30% आउँदो हो नि त। त्यसो हुँदा 30% छुट्याएछ। अब 30% नन कम्पिटेटिभ बिडर्सलाई छुट्याइसक्यो भनेपछि बिडर्सको आधारमा अमाउन्ट हेर्ने हो। अब नन कम्पिटेटिभले त बिड गर्नै पाउँदैन भनेपछि उसलाई मूल्य तोक्ने अधिकार हुँदैन, अथवा म यतिमा किन्छु भन्ने अधिकार हुँदैन। जतिमा बेच्छ त्यतिमै नन कम्पिटेटिभले किन्नुपर्छ। अनि बेच्छ चाहिँ कतिमा भन्दाखेरि त त्यही बिडको अमाउन्टको आधारमा हो। बेच्छ कतिमा भनेर क्यालकुलेसन गर्नको लागि त यसरी थाहा पाउनु पर्यो नि त। पहिले एलोकेट गर्नु पर्यो, त्यस पछाडि कसलाई कति दिने भन्ने थाहा पाउनु पर्यो, अनि अन्तिम बिडर्सको आधारमा है, अन्तिम बिडर्सको आधारमा अब 99 रुपियाँ 25 पैसा मैले बेचेँ भने त मेरो सबै बिक्छ नि, यसले पनि किन्छ, यसले पनि किन्छ, यसले पनि किन्छ, यसले पनि किन्छ, 2500 नै बिक्छ हो। त्यसो भएको कारणले गर्दा मैले 99 रुपियाँ 25 पैसा बेचे जस्तै अब फेरि एलोकेट गर्नु पर्यो है। ल, अब के भन्ने त? रिक्वायर्ड नम्बर 2 भनिदिने गरिदिने है। रिक्वायर्ड नम्बर 2 भनेर गरिदिनुहोस्। रिक्वायर्ड नम्बर ल 2 भनेर गरिदिनुहोस्। अब रिक्वायर्ड नम्बर 2 तपाईँले भनिरहँदा रिक्वायर्ड नम्बर 2 मा हाम्रो के जान्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त। ल, if there is non competitive bidders, यही लेखिदिउँ, if treasury also received है, लेखिदिउँ, if 75 million treasury received, treasury के छ हाम्रो? Treasury received in non competitive bids, in non competitive bids है। If 750 million treasury received in non competitive bids, then है, then allocations of, then allocations एलोकेसन्स अफ कति एलोकेट गर्नु पर्यो भन्नुहोस् त। एलोकेट गर्ने भनेको त बिडर्सको लागि मात्रै हो नि त, कम्पिटेटिभ बिडर्सको लागि मात्रै हो नि त। अब यति त नन कम्पिटेटिभ बिडरलाई त अब कति कति भन्छन् उनीहरूलाई चाहिँ प्रोराटा बेसिसको आधारमा गरौँला है, दामासाईमा छुट्याइदिउँला। अब यो पहिले त हामीले एलोकेट गर्नु पर्यो अनि मात्रै त प्राइस थाहा हुन्छ नि, होइन र? त्यसो हुँदाखेरि allocations of and if non competitive allocations of कति त भन्दाखेरि 2500, sorry, 2500 million, 2500 million minus 750 million, 2500 million minus 750 million is equals to कति मिलियन त? 2500 माइनस 750 भनेको 1750 मिलियन ल, 1750 million treasury bill, treasury bill है, 1750 मिलियन ट्रेजरी बिल चाहिँ हामीले एलोकेट गर्ने हो। यही कुरा हामीले भन्नु पर्यो। र अब यही एलोकेसन्सलाई गर्दै गर्दै अगाडि बढ्दा के हुने भयो त? यही सार्ने हो, बिडर्स, बिड अमाउन्ट, प्राइस र एलोकेसन अमाउन्ट है। लेखिदिउँ बिडर्स, पहिलोमा बिडर्स, दोस्रोमा आयो bid amount, bidders, bid amount, bid price, bid price कतिमा बिड गरेको, bidders, bid amount, bid price र हाम्रो अर्को के हुन्छ? एलोकेसन अमाउन्ट, अलोकेसन्स अमाउन्ट, कसलाई कति बाँडियो भन्ने कुरा न हो। अब पहिलो त यहीलाई पाउला नि, हेर्नुहोस् त जम्मा 1750 छ, हिसाब गर्नु मात्रै त हो, नत्र भने त पैसो त यही हो, मासले हेर्दा पनि भयो। हेर्नुहोस् त अब यसले यतिमा मागेको छ भने त अमाउन्ट टोटल पो घटेको त, यहाँ पो 1750 हुनेवाला हो त, यिनीहरूलाई यो श्रृङ्खलै परिवर्तन त हुँदैन। त्यसो हुँदा एक नम्बरको बिडरले 500 मिलियन लग्यो है। के गर्नु पर्यो? एक नम्बरको बिडर्सले 500 मिलियन मागेर कतिमा? 0.9940मा 500 मिलियन नै पायो। किन 500 मिलियन पायो? फर्स्टमै यो पर्यो हैन। 1750 हाम्रो टोटलमा 500 दिन त सक्यो नि हो। अब कति रह्यो हेर्नुहोस् त, 1750मा 500 गयो भनेपछि त अब त 1250 मात्रै रह्यो भने अब 1250 भइरहँदा दोस्रो बिडरले पायो कि पाएन? पायो नि, 600 त मागेको छ भने 600 मात्रै मागेको छ भने 5 नम्बरको डिलरले, 5 नम्बरको बिडरले पायो। 5 नम्बरको बिडरले 650 कि 600, 600 मिलियन अमाउन्ट है। 5 नम्बरको बिडरले 600 मिलियन अमाउन्ट 0.99 रुपियाँ 39 पैसामा 600को 600 पायो त पायो नि पक्कै पनि, किनभने हाम्रो त 1250 मिलियन त बाँकी नै छ दिनलाई बाँड्नको लागि भने 600 मिलियन हाम्रो पायो है, 600 मिलियन हाम्रो पायो। अब 600 मिलियन पनि हाम्रो गयो भने अब त 650 मिलियन मात्रै बाँकी छ। अब त हेर्नुहोस् त 1750 त हुनुपर्ने हाम्रो टोटल, त्यसमध्ये 1100 त गइ नै सक्यो भने अब अर्को बिडर्सले पायो, अर्को बिडर्सले पायो 4 नम्बरको 1000 मिलियन 36ले मागेको छ ल। 4 नम्बरको बिडर्सले 1000 मिलियन, 1000 मिलियन कतिले पाएको छ? 9936ले पाएको छ भने अब कति पर्यो त भागमा? अघि त यो हेर्नुहोस् है, 4 नम्बरको बिडर्सले अघि टोटल पायो, जति माग्यो त्यति दिएको थियो, किनभने हामीसँग दिने ट्रेजरी बिल बाँकी थियो। तर अब त हामीसँग जम्मा जम्मी 650 मात्रै छ, 1000 माग्दैछ। अब दिनेसँग दिने नै छैन भने तपाईँ दोकानमा जानुभयो, साहुजी मलाई 10 किलो पिठो तौलिदिनुहोस् त भनेर भन्नुभयो। बिचरा साहुजीसँग टोटल जम्मा बोरा टकटकाउँदा पनि 8 किलो मात्रै झऱ्यो भने अथवा 8 किलो मात्रै भयो भने तपाईँले 10 किलो माग गरेर भयो र कि त अर्को दोकानबाट किनेर लानु पर्यो। अब त्यस्तो त हुँदैन, ट्रेजरी बिल त सरकारले गर्ने हो, एकैचोटि गर्ने हो। अब अर्को दोकानै छैन भने 8 किलो बोकेर नआउनुको विकल्प छ र? छैन नि त। त्यो त तपाईँले ल 2 किलो होस् न त म दुखैले काम चलाउँछु भनेर 8 किलो मात्रै बोकेर आए जस्तै तपाईँले माग्न त म 1000सम्म किन्न सक्छु है भनेर भन्नु त भएको थियो, तर दिने बेलामा पुगेन नि त। पुगेन भने तपाईँले के गर्नु पर्यो, जति यो 650 हाम्रो छ 650मा चित्त बुझाउनु पर्यो। भनेपछि तपाईँले यहाँ कति मात्रै पाउनुभयो? 650। यति जानकारी हुनु पर्यो कि साथी, यति थाहा पायो भने यो टाइपको हिसाब सकिहाल्यो, केही पनि छैन, इजिएस्ट वान।
है। मनी मार्केटको यो खाले हिसाब त इजिएस्ट वान भयो, न फर्मुला छ, अलिकति सेन्सको मात्रै कुरा हो। त्यसो हुँदाखेरि यो कुरा भइहाल्यो। अब बाँकी बिडर्स मैले लेख्नुपर्छ सर भन्नु नलेखे पनि हुन्छ, फरक चाहिँ पर्दैन, किनभने सकि नै सक्यो हाम्रो एलोकेसन अमाउन्ट हैन। तर कसले पाएनन् भन्ने कुरा मात्रै देखाउने हो भने दुईटा देखाइदिनुहोस्, केही फरक पर्दैन। कति छ हाम्रो? 3 नम्बर बिडरले 1500, 2 नम्बर बिडरले 750 है। 3 नम्बर बिडरले 1500 मिलियन हैन त। अनि अर्को कति छ? 1 2 नम्बर बिडरले 750 मिलियन मागेको। कति रुपियाँले मागेको? 36बाट 25 र 1ले मागेको नि, 25 र 1ले मागेको भन्नुको अर्थ 0.9925ले र 0.9901ले हाम्रो मागेको है। अब कति पाए त? यिनीहरूले त पाउँदै पाएन, 1000 मिलियन माग्नेलाई त दिएको छैन भने यो त निल भयो नि हैन र। यसरी हाम्रो हुन्छ माथिकै जस्तो यहाँ दुईटा निल भइदियो किनभने दुईजनालाई पुगेन ल। अब यो हिसाब गरिसकेपछि यो प्याटर्नका हिसाबहरू तपाईँले गर्न सक्नुहुन्छ भन्ने आशा गर्न सकिन्छ है, किनभने यस्तै टाइपका प्रश्नहरू हामीलाई आउने हुन् है। यहाँभन्दा सारा गाह्रा अप्ठ्यारा प्रश्नहरू आउँदैनन् यो टाइपको आउँदाखेरि। त्यसो हुँदाखेरि तपाईँले यो टाइपका प्रश्नहरू गर्न सक्नुहुन्छ है। ल, यो टाइपका प्रश्नहरू तपाईँले गर्न सक्नुहुन्छ। यहाँ कति भयो त भन्दाखेरि 1750 मिलियन भएको हो नि हैन। 6 5 11 1750 मिलियन हाम्रो भएको। यति नै त हो हामीले बाँड्नुपर्ने, बाँकी त नन कम्पिटेटिभले लान्छन्। अब नन कम्पिटेटिभलाई बाँड्नु भनेर त भनेको छैन, त्यो त प्रोराटा बेसिसमा बाँडिदिने हो। यहाँबाट त प्राइस मात्रै निर्धारण गर्ने हो। अब प्राइस निर्धारण गर्नको लागि यहाँ पनि त what price भनेको होला नि। हेर्नुहोस् त, who will receive the T bill हैन, कसले टी बिल रिसिभ गर्छन् भनेको छ, what quantity and what price भनेको छ। अब अलिकति मिलाएर लेखिदिउँ ल। ल ल अब लेखिदिउँ bidders number 154, त्यतिले त पाएन हैन। 1 5 bidders number 1 and 5 receive according to their demand हैन त। डिमान्डकै आधारमा उनीहरूले पाए, फुल भयो उनीहरूको डिमान्ड हैन। अनि bidders number 4 receive, bidders number 4 received only 650 million हैन, 650 मिलियन मात्रै बिडर्स नम्बर 4 ले पायो। And rest 750 million amount are distributed to non-competitive bidders. The price of the treasury bill is, है लेखिदिनुहोस् अब, the price of the treasury bill, the price of the T bill, the price of the T bills are is भनौँ न, the price of the T bill is कति भयो त? ल हेर्नुहोस् त यहाँ माथि, अघि त 25 भएको थियो किनभने यसलाई पनि उब्रेको थियो। अब त 25मा किन दिनु पर्यो र? 36 भन्दैखेरि सबै बिक्ने भयो त। 36 भन्नु पर्यो भने यसले पनि किन्छ, यसले पनि किन्छ, यसले पनि किन्छ। अब नन कम्पिटेटिभले त त्यतिमा किन्नै पर्ने हुन्छ, उसले त बिड गर्नै पाउँदैन हैन। त्यसो हुँदाखेरि 99 रुपियाँ 36 पैसामा हामीले the price of the T bill is rupees 0.9936 है। हाम्रो कति हुने भयो त? 0.9936 हाम्रो के हुने भयो त? टी बिलको प्राइस हुने भयो। यति हाम्रो हुने भयो। यही तरिकाले in this price treasury, in this price both Both competitive and non competitive bidders should purchase the treasury bill। हामीले यति जुन यो प्राइस छ, यही प्राइसमा चाहिँ हाम्रो कम्पिटेटिभ बिडर्सले पनि नन कम्पिटेटिभ बिडर्सले पनि के गर्ने भयो त चाहिँ हाम्रो पर्चेज गर्नुपर्ने भयो। Should purchase the treasury bill भनेर हामीले लेखिदिनु पर्यो। हामीलाई सोधेको यति मात्रै हो है साथी। ल, अब यो प्रश्न अगाडिको भन्दा फरक भइरहँदा, केही फरक भइरहँदा यसमा फरकपना चाहिँ के हो, सरले यो गराइराख्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्ने कुरा तपाईँहरूलाई लागिरहँदा यसमा जम्मा जम्मी बुझ्नुपर्ने कुरा के भने हाम्रो बिडिङ प्राइस जहिले पनि, सरी, ट्रेजरी बिलको प्राइस जहिले पनि केबाट निर्धारण हुने रहेछ? बिडिङबाट निर्धारण हुने रहेछ। जसले कम अमाउन्टमा बिडिङ पार्छ त्यही अमाउन्टमा ट्रेजरी दिनु पर्यो, किनभने त्यहाँभन्दा माथि भयो भने त हाम्रो टोटल बिक्दैन, थोरै थोरै त बिक्ला, केही हिस्सा ट्रेजरी त बिक्ला, तर सबै त हुँदैन नि त, किनभने बिडिङै त्यति त्यति परेको छ हैन। त्यसो हुँदाखेरि त्यो त्यति मध्येको सबैभन्दा कम प्राइसमा हामी बेच्छौँ अथवा ट्रेजरी बिल सेल गरिदिन्छौँ, ताकि हाम्रो सबै 100% इस्यु गरेको ट्रेजरी बिल बिकोस् भन्ने हाम्रो मनसाय हुन्छ। त्यसो हुँदाखेरि यो तरिका बुझ्नु पर्यो। यसमा फरक शैली भनेको केही छैन। फरक भनेको अगाडिकोमा हाम्रो ठ्याक्कै मिलेको थियो। जस्तै हामीलाई 1500 मिलियन चाहियो भने ट्याक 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 3 जनाको गर्दा 4 जनाको गर्दा ठ्याक्कै 1500 भएको थियो। तर 3 जनालाई दिँदा मानौ 1500 पुगेन, 4 जनालाई दिँदा 1500 कट्ने भयो भने यहाँ त त्यो कन्डिसन हो नि त हैन। हो, त्यो कन्डिसनमा हामी के गर्छौँ, नपुगे जति अर्कालाई दिन्छौँ। यही कुरा मैले देखाउन खोजेँ है। ल साथीहरू, यो अगाडिकै रेफरेन्समा हामीले गरेको हिसाब भए तापनि थोरै फरक थियो, त्यो फरकपना मैले बुझाउन खोजेँ। अब अर्को भिडियोबाट हामी अर्को प्याटर्नका क्वेसन्सहरूलाई सल्भ गर्नेछौँ र यो प्याटर्नका क्वेसन्सहरू हामी यति नै गर्छौँ। ल, यो प्याटर्नको खोजेर तपाईँ एउटा दुईटा क्वेसन्स गरिदिनुहोस्, सजिलो भइहाल्छ। यसमा धेरै बुझ्नुपर्ने केही छैन, न फर्मुला पनि छैन, अलिकति थोरै ट्रिकका कुरा मात्रै हो। यति भन्दै भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गरेँ। अब बाँकी कुराहरू हामी अर्को भिडियोमा पक्कै पनि अध्ययन गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।